नमस्ते, म कृष्ण खतियाडी। असोजको महिना, मौसम पनि यस्तो गजबको छ। दशैँ आउन खोज्दैछ। दशैँ पनि विशेष हामी हिन्दूहरूको विशेष महान चाडको रूपमा लिने गरिन्छ। आज म यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु विशेष गरेर दशैंका बेलामा ठूला बडाले आशिष दिँदा प्रयोग गरिने श्लोक वा मन्त्र जुन शार्दूल विक्रीडित छन्दमा छ, यो प्रस्तुत गर्न गइरहेको छु। आउनुहोस्। आयुर्द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानश्च दुर्योधने। दानं शौर्यसुते बलं हलधरे सत्यं च कुन्तीसुते विज्ञानं विदुरे भवन्तु भवता कीर्तिश्च नारायणे। विज्ञानं विदुरे भवन्तु भवता कीर्तिश्च नारायणे। वास्तवमा यो श्लोकको गर्भमा हामीले जाने हो भने पूर्वीय सभ्यताका धेरै चिजलाई समेटेको पाउन सकिन्छ। यो श्लोक चारवटा श्लोकको यी पंक्तिको रचना गर्भबाट हामीले केलाउने हो भने पूर्वीय सभ्यताका धेरै कुराहरूलाई समेट्न खोजेको पाउन सकिन्छ, भेट्न सकिन्छ। यो अध्ययन गर्ने विद्यार्थीका लागि पनि वास्तवमा धेरै ठुलो महत्त्वपूर्ण श्लोक हो भन्ने लाग्छ मलाई चाहिँ, हैन। मलाई पनि वास्तवमा यी श्लोकका भित्र पसेर कहिलेकाहीँ अध्ययन गर्छु, हेर्छु, हैन, मलाई पनि साँच्चै खुसी लाग्छ। यति चार पंक्तिको श्लोकले यति धेरै कुरा समेट्नु चाहिँ साँच्चै महत्त्वपूर्ण कुरा हो जस्तो पनि लाग्छ। यो श्लोकको रचना गर्भबाट हामीले हेर्ने हो भने यो श्लोकमा के भन्न खोजिएको छ भने आयु चाहिँ द्रोणाचार्यका पुत्र अश्वत्थामाको जस्तो होस् भनिएको छ। अश्वत्थामा विशेष गरेर अष्टचिरञ्जीवी मध्ये एक मानिन्छन्, जो चाहिँ महाभारतको युद्धमा मारिएको पनि मानिन्छ, तर ती मारिएका होइनन्, आज संसारमा जीवित छन् भन्ने हाम्रो शाश्वत धार्मिक मान्यता पनि रहेको छ भने राजा दशरथको जस्तो वैभव होस् भनिएको छ। यिनी यति वैभवशाली राजा हुन् जसको पराक्रम र वैभव देखेर स्वर्गका राजा इन्द्र पनि छक्क परेका थिए र कतिपय कुरामा यिनले पनि राजा इन्द्रलाई पनि सघाएका थिए आफ्नो वैभव र श्री सम्पत्तिको मामलामा भनिएको छ भने यसमा रघुवंशका राजा राम जस्तो शत्रुलाई पराक्रम गर्ने क्षमताको रहोस्, विकास रहोस् भनिएको छ र राजा नहुषको जस्तो श्री सम्पत्ति होस् भनिएको छ भने पवन अथवा हावाको जस्तो गति होस्। भलै चाहिँ नै आज विज्ञान र प्रविधिले गति चाहिँ हावाभन्दा पनि चाँडो गति हुने कुराहरू नयाँ कुरा पत्ता लगाइसके पनि हाम्रो वैदिक साहित्य र मान्यतामा हावालाई सर्वोत्कृष्ट गतिको रूपमा अथवा उच्चतम गतिको रूपमा मान्ने गरिएको छ। वास्तवमा यो एउटा बडो सिम्बोलिक विषय पनि हो भन्ने लाग्छ। भने दुर्योधनको जस्तो मान मरितो होस् भनिएको छ। भलै महाभारतको काव्यमा इतिहासमा चाहिँ महाभारतलाई दुर्योधनलाई केही खलपात्रको रूपमा प्रस्तुत गर्न खोजिए तापनि राजसूय यज्ञमा चाहिँ यिनी भण्डारेको रूपमा रहेका थिए अथवा यिनी स्टोर किपरमा रहेका थिए भने यिनले आफ्ना प्यारा जनताहरूलाई चाहिँ भण्डार लुटाएका थिए, खुसी पारेका थिए र यिनको पर्सनालिटी, यिनको चाहिँ व्यक्तित्व देखेर चाहिँ नि आफ्ना प्रजाहरूले चाहिँ यिनलाई निकै मान मनितो गर्थे भनेर भनिएको छ, व्याख्या गरिएको छ। साथसाथै कर्णको जस्तो दान गर्ने क्षमता होस्, दानी हुनु भनेर भनिएको छ। कर्णले चाहिँ जन्मदै प्राप्त गरिएको एउटा कवच पनि इन्द्रलाई दान गरेका थिए। वास्तवमा यो ज्यादै महत्त्वपूर्ण चरित्र र पात्रको रूपमा हेर्न सकिन्छ महाभारतमा। र बल चाहिँ हलधर अथवा बलरामको जस्तो होस् भनिएको छ। यिनले चाहिँ नर्मदा नदीलाई पनि हलोले तानेर चाहिँ कता पुर्याएका थिए भन्ने एउटा विभिन्न चरित्र र पात्रको रूपमा व्याख्या गरिएको छ। वास्तवमा बलराम निकै बलशाली थिए भनेर भनिएको छ र यस्तो बल पनि होस् भनेर भनिएको पाइन्छ। र सत्यम त कुन्ती सुते अथवा कुन्ती पुत्र चाहिँ नि युधिष्ठिरको जस्तो सत्यवादी हुनु अथवा सत्य चाहिँ हुनु भनिएको छ। वास्तवमा युधिष्ठिर चाहिँ विशेष गरेर कुन्तीले चाहिँ हाम्रो यमराज र कुन्तीका बीचमा सम्बन्ध भइसकेपछि जन्मिएका हुनाले यिनी चाहिँ विशेष गरेर यमराज को हुन् भन्दा धर्मराज पनि भनिन्छ अथवा न्यायका राजा पनि भनिन्छ। त्यसो हुनाले न्यायका देवता भनिन्छ भने यी युधिष्ठिर ले पनि जीवनभरि सत्य नै बोले, असत्य कहिले बोलेनन् भनिएको छ। महाभारतको युद्धमा अश्वत्थामा नामको हात्ती मरेको हो भनेर भनिए तापनि यसलाई गलत इन्टरप्रिटेसन र मिस व्याख्या गरिएको हो भन्ने लाग्छ। तर युधिष्ठिर साँच्चै सत्यवादी हुन् र यस्तै हुनु भनिएको छ भने ज्ञानमा चाहिँ विदुर जस्तो हुनु भनिएको छ। विदुर वास्तवमा सर्वज्ञानी मानिन्छ। यिनी विशेष गरेर चाहिँ यी चाहिँ दासीको कोखमा यमराजको एउटा अंशको रूपमा जन्मिएका हुन् भनेर पनि धार्मिक व्याख्या पाइन्छ भने।
चार भुवन 14 लोकमा नारायणको जस्तो कृति पनि होस् भनेर चाहिँ कृतिश्च नारायणे भनेर व्याख्या गरिएको पाइन्छ। वास्तवमा यो श्लोक, यी श्लोक निर्माण चाहिँ एउटा सभ्यताले निर्माण गरेको हो भन्ने लाग्छ। विशेष गरेर महाभारतको अन्त्यपछि छेद विच्छेद भइसकेको समाजलाई चाहिँ यसले केही चिज समेट्न खोजेको हो भन्ने पनि मलाई लाग्छ। जुन श्लोकमा महाभारतका चाहिँ पात्र चरित्रहरू पनि उल्लेख्य रूपमा भेटिन्छ। विशेष गरेर महाभारत चाहिँ के हो भने यसलाई चाहिँ महाभारतलाई विशेष गरेर पुराणको रूपमा नराखेर इतिहासको रूपमा राखिएको छ, इतिहास भनिन्छ। अथवा यसको अर्थ के हो भन्दाखेरि यसमा चाहिँ चरित्र, यसमा भएका चरित्रहरू चाहिँ संसारमा सबै समयमा हुन्छन् है भनेर भनिएको छ। हिजो पनि थिए, आज पनि छन्, भोलि पनि हुनेछन् भन्ने तरिकाले व्याख्या गर्ने खोजिएको छ। विशेष गरेर यो चार श्लोक, यो चार पंक्तिको, चार एउटा चाहिँ लाइनको श्लोक अथवा चार छन्दको श्लोक यो चाहिँ विशेष गरेर सर्वोत्कृष्ट रूपले हेर्ने गरिन्छ र मान्ने गरिन्छ। यसलाई अध्ययन र यसका रचना गर्भमा जाने हो भने वास्तवमा पूर्वीय साहित्यका धेरै चरित्र र पात्रहरूको पनि भेटिन्छ। वास्तवमा यो श्लोकको निर्माण गर्ने व्यक्ति, समय, सभ्यता वास्तवमा निकै महान छ भन्ने लाग्छ। यो श्लोक वास्तवमा चार श्लोकमा भइकन पनि यति धेरै कुरा समेट्नु मलाई चाहिँ निकै ठुलो हो भन्ने लाग्छ। दशैँ आउँदै गर्दा यो श्लोक प्रस्तुत गरेँ। यहाँहरूको पनि दशैँ शुभ होस्, राम्रो होस् भन्ने मंगलमय कामनाको व्यक्त गर्दछु। हस्, धन्यवाद।